संस्कृति पार्टी जिन्दाबाद।
अहिले चाहिँ झापा क्षेत्र नम्बर 5 श्रम संस्कृति पार्टी माटो चिन्हबाट चाहिँ चिन्हका उम्मेदवार श्रम संस्कृति पार्टीका समीर तामाङ अहिले आफ्नो निर्वाचन क्षेत्रमा आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ खाली खुट्टा आउँदै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ल, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले नाराका साथ। र उहाँ चाहिँ हिजो धरानबाट खाली पैदल चाहिँ उहाँ आउँदै गर्नुभएको। अहिले करिब 4 बजेर 51 मिनटमा चाहिँ उहाँ अहिले गोर्खा डिपार्टमेन्ट अगाडि पुग्न लाग्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी।
सम्पूर्ण श्रमिकहरू एक हौ।
अहिले देख्न सक्नुहुन्छ उहाँ चाहिँ पैदल खाली खुट्टामा उहाँ चाहिँ यसरी आउनुभएको देख्न सक्नुहुन्छ तपाईँहरू।
जिन्दाबाद।
यसरी चाहिँ उहाँ चाहिँ पैदल यात्रा गरिराख्नु भएको छ, चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
समीर तामाङ हाय हाय।
अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँ समीर तामाङ झापा 5 का उम्मेदवार यसरी चाहिँ खाली खुट्टा आइराख्नु भएको छ। उहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ खाली खुट्टा पैदल यात्रा गरेर धरानदेखि चाहिँ यहाँसम्म आइसक्नु भएको छ। र अरू उम्मेदवार जस्तो गाडीमा, चिल्लो गाडीमा एसीभित्र बसेर चाहिँ होइन, उहाँ चाहिँ आफ्नो पैदल खाली खुट्टा आउँदै हुनुहुन्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि आइसक्नु भएको छ। उहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ पैदल यात्रा देख्न सक्नुहुन्छ। उहाँ चाहिँ खाली खुट्टा यसरी आइराख्नु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले।
झापा पाँचले के भन्छ? माटोमा, माटोमा, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। समीर तामाङ हाय हाय। निर्वाचन क्षेत्र झापा 5 दमक आइसक्नु भएको छ। त्यसो हुँदा सम्पूर्ण माटो प्रेमी महानुभावहरूलाई यो हाम्रो वेबसाइट कार्यक्रममा सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध। हाय हाय। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। मलाई यहाँ साथ मिलाइदिनको निम्ति म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार समीर तामाङज्यू हिजो धरानबाट खाली खुट्टा पैदल यात्रा।
अहिले चाहिँ समीर तामाङ आफ्नो निर्वाचन क्षेत्रमा आइसक्नु भएको छ र उहाँ चाहिँ खाली खुट्टा पैदल यात्रा गरेर चाहिँ उहाँ चाहिँ आइराख्नु भएको छ। अहिले चाहिँ आकाशे पुल नजिकै पुग्न आइसकेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ डाँफे गणतन्त्र चोकमा चाहिँ पुग्न लागेको छ। देख्न सक्नुहुन्छ तपाईँ चाहिँ।
झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ?
अहिले चाहिँ जेसिआई चोकबाट चाहिँ भित्र प्रवेश गरिसक्नु भएको छ र अहिले चाहिँ फागुनन्द चोकमा पुग्नको लागि केही समय लाग्छ यहाँबाट र उहाँ चाहिँ अझै पैदल यात्रा गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।